पर्वतमा टाईफाईड र भाईरलका बिरामीहरूको संख्या प्रत्येक दिन थपिँदै गएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर फणेन्द्र बरालले जिल्ला अस्पताल पर्वत तथा गाउँ–गाउँमा रहेका स्वास्थ्य चौकीहरूमा टाईफाईड र भाईरलका बिरामी बढेको पाइएको बताउनुभयो। उहाँले अहिले जिल्ला अस्पतालमा दैनिक आउने सरदर 100 बिरामी मध्ये आधा भन्दा धेरै टाईफाईडका बिरामी भएको जानकारी पनि दिनुभयो। साथै 30% भाइरल प्रभावित बिरामी जिल्ला अस्पतालमा आउने गरेको पनि बरालले बताउनुभयो। वर्षायामसँगै बढ्ने दूषित पानीबाट बिरामीहरू प्रभावित भएको उहाँको कथन छ। वर्षायामसँगै दूषित पानी र खानाको प्रयोगले टाईफाईडका बिरामीहरू समेत बढेको उहाँले जानकारी दिनुभयो।
यस जिल्ला अस्पताल पर्वतमा विगत केही दिनदेखि 7-10 दिनदेखि बिरामीको सङ्ख्या अलिकति बढेको छ। धेरैजसो बिरामीहरू अहिले ज्वरो आएको बिरामीहरू चाहिँ अलि बढी हुनुहुन्छ। अब पक्कै पनि अहिलेको सिजन भनेको भाइरल ज्वरोको अलिकति बढी प्रकोप देखिने सिजन हो। यस अर्थमा नै सामान्यभन्दा भाइरलका ज्वरोका बिरामीहरू चाहिँ अलिकति बढी देखिएका छन्।
दूषित पानी र खानेकुराको प्रयोगले गर्दा हुने टाईफाईड र हावाबाट सर्ने प्रकोप भाइरल दुवै सरुवा रोग भएकाले बिरामीहरूले हेलचेक्र्याइँ गरे यसको प्रभाव अझै ठूलो हुन सक्ने सम्भावना रहेको डाक्टर बरालले चेतावनी दिनुभयो। एक साता अघि फैलेको टाईफाईड र भाइरलले समग्र जिल्लामा प्रभाव परिरहेको स्थानीयहरूले बताएका छन्। स्थानीयवासीका अनुसार जिल्लाका ठुली पोखरी, कार्कीनेटा, फलेवास, शङ्कर पोखरी लगायतका एक दर्जन बढी गाविसमा भाइरलको बिरामीको संख्या बढेको छ। सदरमुकाम आसपासमा भने टाईफाईडका बिरामीको संख्या ठूलो मात्रामा देखिएको छ। अहिलेसम्म जिल्लामा पर्याप्त औषधि रहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। हल्का ज्वरोपछि बिरामीहरूलाई 81 टाईफाईड हुने गरेको भेटिएको उहाँले बताउनुभयो।
भाइरल ज्वरोको कुरा चाहिँ अब यो 3 देखि 5 दिनमा आफै ठिक हुन्छ। यसमा पानी प्रशस्त पिउने, आराम गर्ने, बाहिर धुवाँ धुलोमा ननिक्लिने र अनि त्यस पछाडि चाहिँ सिटामोल, ज्वरो धेरै आयो भने सिटामोल खाने, एन्टिबायोटिक खाइहाल्नुपर्ने अवस्था पक्कै पर्दैन होइन। यी अब सावधानीहरू आफूले अपनाउन सक्यो भनेदेखि चाहिँ यो आफै 5 दिन जतिमा, 3 देखि 5 दिनमा आफै ठिक भएर जान्छ। त्यही भएर आत्तिहाल्नु पनि पर्दैन।
भाइरल प्रभावितहरूमा ज्वरो आउने, टाउको दुख्ने, हल्का रोगा लाग्ने लगायतको समस्या देखिएको स्वास्थ्य कर्मीहरूको भनाइ छ। भाइरलका कारण आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको चिकित्सकहरू बताउँछन्। यो समस्या बिस्तारै 2-4 दिनमा आफै ठिक हुने चिकित्सकहरूको कथन छ।